उठाउँदाखेरि अब किराँत मुन्दुम एउटा अध्ययन संस्था पनि खोलेर अगाडि बढ्नुपर्छ भनेर हामीले किराँत मुन्दुम अध्ययन केन्द्र निर्माण गर्यौँ। अध्ययन मात्रै गरेर हुँदैन, अबको पुस्तालाई अध्यापन पनि गर्नु जरुरी छ। यहाँ पृथ्वीराजजी हुनुहुन्छ, मोकारो राईजी हुनुहुन्छ, उहाँले रिटायर हुनुभएको छ। उहाँले धेरै शिक्षाको क्षेत्रमा उहाँ हेड सरहरू हुनुहुँदो रहेछ, धेरै विज्ञ साथीहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ। उहाँहरूले बुझिसक्नु भएको छ, मैले धेरै कुराहरू बुझ्नु भन्नुपर्छ जस्तो लाग्दैन। अब हाम्रो संस्कृतिहरू, हाम्रो पहिचानहरू, हाम्रो इतिहासहरू एकाडेमिक हिसाबले शिक्षाको कनेक्सनसँग, शिक्षासँग लिङ्क गराएनौँ भने हाम्रो अब पहिचान हामी एकदम क्राइसिस छ। हामीसँग पोलिटिकल पनि हामी क्राइसिसमा हामी छौँ, हामी पहिचानको पनि सङ्कटमा छौँ, हामी हरेक कुराको सङ्कटमा छौँ हामी। यो सङ्कट मोचनको लागि अब हामीले यसरी प्राज्ञिक बहसहरू गर्नुपर्छ, यसरी छलफल चलाउनुपर्छ। छलफलबाट हामीले निस्केका कङ्क्रिट चिजहरूलाई हामीले लानुपर्छ। मुन्दुम भनेको ढुङ्गा हान्नु होइन, मुन्दुम भनेको अरूलाई तथानाम गाली गर्नु होइन, अरूलाई धारे हात राख्नु होइन, डाङ डाङ डुङ डुङ गरेर धुलो काड्नु होइन। मुन्दुम भनेको आफैमा, आफैभित्रको मनोक्रान्ति हो। मुन्दुमले आफूलाई मनोक्रान्तिबाट रूपान्तरण गर्नुपर्दछ। त्यो हाम्रो पहिचानको मूल भेट्नु हो, पहिचानको मूल जरा हो त्यो। हामीले मूल जरा नबिर्सिकन, मूल जरालाई हामीले नसमातिकन, मूल जरालाई हामीले नचिनिकन मसिना प्रशाखाहरूमा हामी अल्मल्यौँ भने, हामी पातहरूमा मात्रै हामी फरफरायौँ भने, मूल जरा बिर्स्यौँ भने पात झर्छ। पात झऱ्यो भने हाम्रो अस्तित्व नामेट हुन्छ, नाश हुन्छ। र यो मुलुकमा हामी आबाद गर्ने मान्छे, यो मुलुकको धरतीपुत्रहरू, भूमिपुत्रहरू, हाम्रो अवस्था दिनानुदिन नाजुक अवस्थामा गइरहेको सन्दर्भ छ। तपाईँहरूलाई यही सन्दर्भमा एउटा विद्वान र मूर्खको कथा सुनाउँछु। यो कथा हो। यो कथा मैले किन सुनाउँदैछु भने सन्दर्भ मिल्छ। एउटा विद्वान डाँडामा बसेर परिकल्पना गर्दै थियो, यो संसारको मान्छेहरूलाई मैले एक ठाउँमा ल्याउने बाटो कसरी खन्ने होला भनेर एउटा विद्वान दिनै पछि गएर डाँडामा परिकल्पना गर्थ्यो, योजना बनाउँथ्यो। तर एकजना मूर्ख मान्छे तल डाँडाको फेदमा बाटो खन्दै थियो। एक दिन खन्दै खन्दै आउँदाखेरि त्यो मान्छे माथि त्यो विद्वान भएको ठाउँमा आइपुगेछ। बाटो खन्दै आइपुग्यो। विद्वानले सोध्यो, के गरेको? म यो बाटो हिमाल चुली पुऱ्याउँछु, सगरमाथा पुऱ्याउनु छ भनेर भन्यो। त्यतिखेर विद्वानले के सम्झ्यो, मैले पनि सुरु गरेको थिएँ भने सायद त्यो बाटो म पनि खन्थेँ होला, यो मूर्खभन्दा म मूर्ख रहेछु। हामी धेरै विद्वान भयौँ, हामी धेरै तहमा पुग्यौँ, मन्त्री भयौँ होला, राष्ट्रपति त भएका छैनौँ, प्रधानमन्त्री त भएका छैनौँ, न्यायाधीशसम्म भएका छौँ, ठुल्ठुलो तहमा हामी पुगेका छौँ, पुलिसको चिफ पनि भएका छौँ, कति ब्युरोक्रेसीभित्र चाहिँ नि हाम्रो लोकसेवा आयोगसम्म पनि हामी पुगेका छौँ, धेरै माथि पुगेका छौँ। तर हामी विद्वान भयौँ। म ठुलो मान्छे भएर संसारलाई नचाउँदै हिँडेँ, गीत गाउँदै हिँडेँ, उफार्दै हिँडेँ। तर मैले योजना बनाएको थिएँ भने अहिले हामीले सङ्घ संस्था खोल्नु थालेको 30-35 वर्ष भयो। हामीले त्यो बेला यात्रा सुरु गरेको थियौँ भने, त्यो बेला हामीले यस्ता खालका यात्रा तय गरेको थियौँ भने अहिले हामीले यसरी छटपटाउनु पर्दैन थियो होला। हामी विद्वान हो कि मूर्ख हो, हामी आफैमा आत्मसमीक्षा गर्ने बेला आएको छ। हामीले आत्मसमीक्षा गरेर मात्रै अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि हामी अब यो यात्रामा निस्केका मान्छेहरू हौँ। किराँत मुन्दुम अध्ययन केन्द्र अनुसन्धान गर्ने हो। अनुसन्धान गरेर तपाईँहरूलाई लाग्छ होला, किराँत मुन्दुम अध्ययन केन्द्र अध्यक्ष बन्नुभएको छ, तपाईँ त कहीँबाट प्रायोजक होला, कसैको एनजिओ होला, आइएनजिओ होला, सरकारले कसैले दिन्छ होला। हामी आफ्नो माना खाएर हिँडेका हौँ, आफ्नो पकेट रित्याएर हिँडेका हौँ, हाम्रो आफ्नो घर परिवार, घर व्यवस्थापन एकातिर पन्छाएर हिँडेको, यो समुदाय उठाउनको लागि, समुदायको उन्नतिको लागि, समुदायको प्रगतिको लागि। म एक्लै बाँच्नु त म बाँच्छु, तर मेरो समुदाय बाँच्यो भने मात्रै म बाँचेको सार्थकता हुन्छ। मानिस बाँच्न सक्छौँ, समाज बाँच्न सक्दैन। म एकजना मान्छे हो, तर म जस्तै मान्छे तपाईँ हो भने हाम्रो किराँत समुदाय हुन्छ, समाज बन्छ। यो समाजलाई कहाँसम्म लैजाने हो? अनन्त अनन्त कालसम्म लैजाने हो, हजारौँ वर्षसम्मको पछाडि लैजाने हो। हाम्रो आयु त, हाम्रो यो उमेरका मान्छेहरूको आयु कति होला फ्याट्ट भन्न सकिन्न, तर पनि हाम्रो आयु त्यति लामो आयु होइन होला। अब यो उपस्थिति हेर्दाखेरि केहीका अलिकति पछि होला, तर धेरैको मान्छे हामी 100 वर्ष आयु छैन हाम्रो, 50 वर्ष पनि हाम्रो आयु छैन। तर 50 वर्षमा हामीले के गर्यौँ? हामी अहिले थिच्यौँ, दब्यौँ, हेप्यौँ भनेर हामीले अरूलाई दुत्कार्यौँ, हामीले गाली गऱ्यौँ, धार्मिक अतिक्रमण भयो, पहिचान नाश भयो भन्यौँ। हामीले के गर्यौँ? अरूलाई हामी गाली गऱ्यौँ थुप्रै, तर त्यो बेलासम्म हामीले के गर्यौँ? त्यो हामीले सोच्नुपर्छ। अरूलाई गाली गर्ने बेला होइन अब यो, अरूलाई दुत्कार्ने बेला होइन यो। हामी केन्द्रीकृत हुने बेला हो, हामी एकीकृत हुने बेला हो। हाम्रो विवेकहरू, हाम्रो चिन्तनहरू, हाम्रो सिपहरू एक ठाउँमा केन्द्रित गर्ने बेला हो, मनहरू मिलाउने बेला हो। हामी 36 हुने बेला होइन हाम्रो, हामी 63 हुने बेला हो। 3 अङ्कलाई एकातिर फर्काइदिनु, दुईतिर फर्काइदिनु 36 हुन्छ, तर एकैतिर मुख फर्काउनुहोस् त 63 हुन्छ। हामी 63 हुने बेला हो। हामी संस्कृतिको लागि मान्छे हो कि मान्छेको लागि संस्कृति हो? हामी के भन्दैछौँ? संस्कृतिको लागि मान्छे हो कि मान्छेको लागि संस्कृति भन्दाखेरि संस्कृतिको लागि मान्छे हो, मान्छेको लागि बाँच्ने, संस्कृतिको लागि मान्छे बाँच्ने होइन। हामीले संस्कृति निर्माण गर्ने हो। संस्कृति राज्यले हामीलाई त्यस आधारमा हामीलाई सांस्कृतिक चेतना, सांस्कृतिक विरासत यो धरतीमा बाँच्न देऊ भनेको हामीले। तपाईँहरूले भर्खर सुन्नु, हिजो जस्तै सुन्नुभयो होला, न्युजिल्यान्डको एउटा माओरी जातिको 22 वर्षीय सांसद हानाले हाका डान्स गरे। काओरा काओरा कामत्ते कामत्ते, यो तपाईँले मिनिङ लाउनु भयो भने गुगलमा भेट्नुहुन्छ तपाईँले। काओरा काओरा कामत्ते कामत्ते, 22 वर्षीय सांसद हो, हाका डान्स गर्ने, त्यो संसद अवरुद्ध गरिन्। संस्कृति त्यस्तो चिज हो। हामी सबैको पछि लाग्यौँ, हाम्रो संस्कृतिले हाम्रो संसद हाम्रो बुलन्द आवाज उठाउन सकेनौँ। 1 नम्बर प्रदेशको सांसद सङ्ख्या संसद 93 सांसदमा हाम्रो आवाज उठाउने मान्छे एकजना पनि छैन। अनि हामी डङ्का पिट्यौँ, करायौँ, उफ्रियौँ होला। हामीले सांस्कृतिक पहिचानको हिसाबले हामीले अब आन्दोलनको तय गर्नुपर्दछ। त्यो पहिचान भनेको हाम्रो मुन्धुम पहिचान हो। मुन्धुम भनेको अथाह ज्ञानको भण्डार हो। त्यो अहिले मुन्धुमलाई सानो समयले व्याख्या गर्न सकिँदैन। र मुन्धुम भनेको फेरि अत्यन्त भेग चिज पनि होइन, अत्यन्त हाउगुजी पनि होइन।